हेलो, अब हामी MS Word Microsoft Office 2007, नभए अफिस 7 पनि भन्न सक्छौँ। अब हामी अफिस 7 पढ्नेछौँ। अफिस 7 चाहिँ अफिस 7 खोल्नको लागि फर्स्टमा स्टार्टमा जानेछौँ। रनमा गएर WinWord, WINWORD word without space, space नदिकन टाइप गर्ने विनवर्ड, त्यसपछि ओके गर्ने, खुल्छ। अर्को मेथड पनि छ खोल्नको लागि चाहिँ स्टार्टमा जानेछौँ, अल प्रोग्राम जानेछौँ। त्यसपछि तपाईँले देख्नुहुँदैछ यहाँ माइक्रोसफ्ट अफिस देख्नुहुँदैछ। यहाँ माइक्रोसफ्ट अफिसमा गएपछि हामी यहाँ Microsoft Office Word 2007मा click गर्नेछौँ, खुल्छ। अब यो खुलिसकेपछि हामी यहाँ के देख्छौँ भने यो माथि ल फाइल, यहाँबाट फाइल, हामीले फाइल सेभ गर्नको लागि हो यो सबै सेभ एजबाट हामीले सेभ गर्छौँ। अब होम मेनु देख्नुहुँदैछ, insert, page layout, reference, mailing, review, साथसाथै भ्यू। यति एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सातवटा मेन्यु मध्ये अहिले चाहिँ हामी पढ्न जाँदैछौँ होम मेन्यु। होम मेन्युको काम चाहिँ के हो त? अब होम मेन्युमा हामीले के के गर्न सक्छौँ भन्ने हामी छौँ। फर्स्टमा हामी हेर्नेछौँ। अब यो भ्यू, अब अलिकति जुम गरौँ, अलिकति ठुलो देख्न सजिलो होस्। निकै ठुलो भयो, ल यतिसम्म ठिक छ। अब यहाँ गएपछि हामीले जस्तै यसको बारेमा हामी पढ्नको लागि इक्वल टु साइन अलिकति ठुलो गरौँ। यहाँ यस फन्ट साइज बढाउनको लागि यहाँ दिएको छ फन्ट साइज, यहाँबाट पनि हामी बढाउन सक्छौँ। नभए यहाँ देख्नुहुँदैछ माउसले देखाउँदैछ, यो यसबाट बढाउने, यो सानो यहाँबाट चाहिँ घटाउने काम हुन्छ। अनि जस्तै हामीले इक्वल टु साइन REND होइन RAND 1 गऱ्यौँ। अब हामीले पढ्न सक्छौँ अन the insert table भन्ने। अब यसमा हामीले के छ, हामीले header, footer, insert table, list, page cover इत्यादि हामीले बिल्ड गर्न सक्छौँ है। यहाँबाट चाहिँ यो होम पेजमा यो हामीले त एउटा पढ्यौँ, अझै पढ्नु छ भने तपाईँलाई त्यही हो, पहिलेकै इक्वल टु गर्ने REN RARAND गर्ने 5 4 1 9, अब कतिवटा पढ्नु छ त्यो थिच इन्टर गर्नुहोस् अनि आफै खुलिहाल्छ। यहाँ भयोभरको सबै यसले यहाँको सबै डिटेल बताउँदछ। अनि हामी पढ्नेछौँ। अहिले हामीसँग एउटा पेज छ। अब होम पेजको पनि यहाँ कपी पेस्ट हामी फर्स्टमा पढ्नेछौँ है त। यो अनलाई कपी गरौँ, यहाँ यो कपी गर्न सकिन्छ। फर्स्टमा सिलेक्ट गर्ने, राइट क्लिक गर्यो भने पनि हुन्छ, कपी गर्ने। अब तपाईँलाई कहाँ पेस्ट गर्नु छ यहाँ भने राइट क्लिक गर्नु, पेस्ट गर्नु। सर्टकट कि चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी। अनि कट गर्नको लागि कटको मिनिङ चाहिँ के हो भन्दा तपाईँले कट गर्नुभयो भने यो सट्टै जान्छ, यहाँ बस्दैन। अब कहाँ पेस्ट गर्ने हो त्यहाँ जान्छ, त्यहाँ लाने, त्यहाँ पेस्ट गर्ने, कट पेस्ट आयो। ल यदि गर्नु छ भने ल भयो। अब हामी पढ्नेछौँ यो हाइलाइट गर्ने कति ठाउँमा गर्ने, जस्तै यो हाइलाइट भयो, हाइलाइट हुँदैछ।
यदि तपाईँलाई पहेँलो ठिक लाग्दैन अरू चुज गर्न सक्नुहुन्छ। अनि यो यसलाई सिलेक्ट गर्ने हाइलाइट अन्त पनि लान्छ भने फर्मेट पेन्टर भन्ने देख्नुहुँदैछ, यहाँ माउसले देखाउँदैछ। फर्मेट पेन्टरमा जाने, कहाँ कहाँ हाइलाइट गर्ने हो, इन्सर्टमा भने इन्सर्टमा थिचिदिने। अब फेरि थिच्नुभयो गएन डिजाइनमा। यदि निकै ठाउँमा हाइलाइट गर्नु छ भने यो फर्मेट पेन्टरमा डबल क्लिक गर्नुहोस्। अब तपाईँलाई जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ थिच्नुहोस्, जानुहोस्, थिचिदिनुहोस्, आफै हाइलाइट हुन्छ। ल त जस्तै अब हामी पढ्नेछौँ बोल्ड, इटालिक। बोल्डको जस्तै अक्षर उयो गर्ने, सिलेक्ट गर्ने, बोल्डलाई थिच्ने, तपाईँको अक्षर बोल्ड भयो। अनि अन्डरलाइन गर्नु छ भने यसलाई आईलाई अब युलाई अन्डरलाइनको लागि you italic बनाउनु छ भने आईलाई थिचिदिनुहोस् अगाडि होम पेजको। अब तपाईँको यो भन्छ left alignment, centre alignment, right alignment र जस्टिफाई। यदि तपाईँको टेक्स्टलाई जस्टिफाई गर्नु छ भने तपाईँले जस्तै यतिलाई जस्टिफाई गर्नु छ भने सिलेक्ट गर्नुहोस्, जस्टिफाईलाई थिचिदिनुहोस्। राइटबाट गर्नु छ राइटलाई थिच्नुहोस्, सेन्टरमा गर्नु छ सेन्टरमा थिच्नुहोस्, जस्टिफाई जस्टिफाई, लेफ्ट लेफ्टमा। यति हामीले सिक्यौँ। अनि हामीले यहाँबाट गर्न सक्छौँ बुलेट हाल्न पनि हामी सिक्न सक्छौँ। यहाँबाट बुलेट विभिन्न टाइपको बुलेटहरू हाल्न सक्छौँ। चेन्ज हुँदैछ, देख्नुहुँदैछ तपाईँले। अनि नम्बर, यदि नम्बर हाल्नु छ भने हामीले रोमन नम्बर ABCD 1 2 के कुन चाहिँ नम्बरमा हाल्ने यहाँबाट हामीले डिफाइन गर्न सक्छौँ, हाल्न सक्छौँ। अब हामी एउटा पढ्नेछौँ। तपाईँ अब यस्तो के भन्छ यो तपाईँको टेक्स्टलाई स्टाइल विभिन्न लेटरको फन्टको स्टाइल दिन सक्नुहुन्छ। यहाँ फन्ट यहाँ स्टाइल भन्ने छ, देख्नुहुँदैछ, माउसले देखाउँदैछु। अब तपाईँले जस्तो पनि स्टाइल गर्न सक्नुहुन्छ, ठुलोमा भने ठुलो स्टाइल, सानो हैन, तपाईँको इच्छा अनुसारको स्टाइल चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नै स्टाइल दिन चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। यहाँ साइडमा माउसले देखाउँदैछु मोर फर्मेट टाइटल भन्ने हुन्छ, यहाँ थिच्नुहोस्। अब यहाँबाट अघि हामीले हालेका थियौँ। अब एप्लाई स्टाइल भन्ने हुन्छ। यो एप्लाई स्टाइलमा गएपछि तपाईँले आफ्नै स्टाइल दिन सक्नुहुन्छ। जस्तै my style, my STYLES style गर्नुहोस्। त्यसपछि न्यूलाई थिच्नुहोस्। अब मोडिफाई गर्नुहोस्। मोडिफाई गर्ने बित्तिकै तपाईँको यस्तो एउटा मोडिफाई स्टाइल आउँछ। यहाँ तपाईँले दिएको नाम my style paragraph र नर्मल यहाँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। फन्ट जस्तै मैले फन्ट चाहिँ यो हालिदिएँ। अब फन्ट साइज पनि हाल्न सक्नुहुन्छ। जस्तै मैले 18 हालेँ। बोल्डमा गर्ने हो कि इटालिकमा गर्ने हो कि अन्डरलाइन गर्ने हो कि तपाईँले आफैले चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईँको इच्छा हो। अनि यहाँबाट फन्ट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै रातो हालिदिएँ। त्यसपछि यहाँ अटोमेटिकली अपडेट भन्ने छ, यहाँ थिचिदिनुहोस्। अनि त्यसपछि ओके। अब तपाईँको यहाँ आयो। अब यहाँ आइसक्यो तपाईँको। अनि यहाँ माथि पनि चेन्ज भएको छ, तपाईँको my style भन्ने नाम दिनुभएको थियो त्यो यहाँ आएको छ। यदि तपाईँले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यहीँबाट सिधै।
तपाईँको आफ्नो स्टाइलमा। अनि साथसाथै अब हामी यहाँ साइडमा फाइन्ड भन्ने छ, रिप्लेस भन्ने छ। अब यो यसको काम चाहिँ के हो त, जस्तै अब हामी सिकौँ यु भन्ने, अब हामीलाई निकै टेक्स्ट छ, हामीलाई फाइन्ड गर्नु छ भने सबै पढ्नु आवश्यक छैन, सिधै फाइन्डमा जाने। मैले अलिकति मिस्टेक गरेँ, यहाँ सिलेक्ट नगरौँ, सिलेक्ट नगरी सिधै फाइन्डमा जाउँ। त्यसपछि जस्तै अदर भन्ने लाई सर्च गरौँ न त, नभए क्यान, जस्तै CAN can गऱ्यौँ। क्यान गरिसकेपछि फाइन can. अब जस्तै हामीले युजिङ USING using गऱ्यौँ, क्यान हामीले यहाँ फाइन देखाइसकेको छ, युजिङ गऱ्यौँ, इन्टर यहाँ देखाइसक्यो, देख्नुहुँदैछ यहाँ। जस्तै यहाँ भयो युजिङ। अब जस्तै हामी यु भन्ने हामी फाइन्ड गर्नेछौँ, you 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 enter यहाँ छ, यु यहाँ पनि छ। अब यदि अब हामीले यो युको ठाउँमा बेग्लै ठाउँ बेग्लै वर्ड हाल्ने हो भने रिप्लेसमा जानेछौँ। रिप्लेसमा गएर युको ठाउँमा रिप्लेसमा के हाल्ने, युको ठाउँमा जस्तै हामीले उही हालिदिउँ, उही हालिदिउँ भने अब रिप्लेस भन्ने बित्तिकै तपाईँको अघि यहाँ यु थियो, युको ठाउँमा अहिले के आयो, उही आयो। जस्तै अब यो उहीको ठाउँमा हामीले यु नै हाल्ने भने उही उही, हेर्नुहोस् अब आफै चेन्ज हुन्छ, यु भनेपछि रिप्लेस अल भनिदिउँ। जहाँ जहाँ यु छ त्यहाँ सबै आफै जाँदछ। हस् त, यो छोटो एमएस वर्डको विषयमा हेर्नुभएको लागि धन्यवाद। लाइक गर्न चाहिँ र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।